हाम्रो यात्रा टिपुकेबाट माउन्ट रुपैसम्मको अविस्मरणीय हिउँ यात्रा। अनि बिहानै टिपुकेबाट गाडी छोडेर यात्रा गर्दै गर्दा सुरुमा साथीभाइहरूको हाँसी मजाक अनि रमाइलो अनुहार र बाटोको केही दृश्यहरू। नमस्कार साथीहरू, आज हामी टिपुकेबाट एकदमै दामी अनि रोमाञ्चक यात्रामा निस्किएका छौँ माउन्ट रुपैमा। अनि हामी हाम्रो टेक्नोलोजी सोसल मिडिया मार्फत लोकेसन सेयर गर्दै साथीहरूसँग हाम्रो यात्रा सुरुवात गर्छौँ। अनि उत्साह र रमाइलो बयान गर्न शब्दमा सकिँदैन। त्यसै क्रममा झ्यालबाट देखिएका केही सुन्दर दृश्य अनि हामी ग्रिन लाइट रेड लाइट हुँदै हामी चाहिँ रोटोरोबाट अघि बढ्छौँ टाउपोतर्फ। त्यस दौरान देखिएका केही अविस्मरणीय र बिर्सनै नसकिने केही परिदृश्यहरू हामी कैद गर्दै हामी टाउपोतर्फ अगाडि बढ्छौँ अनि हामी फाइनली टाउपोमा पुग्छौँ। टिपुके छोडेर अगाडि बढ्दै जाँदा बाटोमा ठाउँ ठाउँमा देखिएका दृश्यहरू त कति हो कति सुन्दर। यात्राकै क्रममा हामी टाउपो पुग्यौँ अनि हामी 30 जनादेखि 35 जना समथिङ हामी मान्छे हाम्रो ग्रुपको एउटै कम्पनीमा काम गर्ने साथीहरू भाइहरूसँग भेट भयौँ, फ्रेस भयौँ, वासरुम जाने सल्लाह भयो होइन। अनि फ्रेस भएर हामी त्यहाँ चाहिँ अलिक नास्ता पानी पनि गर्ने हाम्रो निदो भयो। त्यसको लागि हाम्रो खगेन्द्र काका उर्फ ठग काका पनि भनेर चिनिन्छ यहाँ, उहाँबाट चाहिँ हामीलाई निर्देशन भयो अनि हामी उहाँको सम्पूर्ण इन्स्ट्रक्सनहरू फलो गर्दै हामी खाजा खाने निदो गऱ्यौँ। अनि हामी केही एउटा सुन्दर टाउपोको एउटा चाहिँ किनारमा, तालको किनारमा पुगेर अनि प्रेम सरसँग हामी एकछिन रमाइलो गफगाफ गऱ्यौँ अनि त्यहाँका दृश्यहरू, त्यहाँका रमाइला पलहरूलाई क्याप्चर गर्ने हामीले कोसिस गऱ्यौँ सकेसम्म। अब हामी चाहिँ नि धेरै रमाइलो गरे सँगसँगै हामी नास्ता पानी गर्न लाग्यौँ। अनि thank you very much मेरो रूपालाई, मिस्टर के अरे किशोर बानियालाई। अनि उहाँलाई चाहिँ एकदमै अर्गनाइज गर्नुभयो, उहाँले चाहिँ नि नास्ता पानी बाँड्ने काम गर्नुभयो, एकदमै अर्ग्यानिक।